यहाँ दुईजना बसिरहेका छन्।
बिजी भइसकेको छ यहाँ।
यहाँ नगर्नु न यो चिज।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईहरुकै प्यारी साथी सबिना फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु भनेदेखि काखमा छ सबिनाको कान्छा छोरो, सानो छोरो देख्न सक्नुहुन्छ। भनेदेखि आज चाहिँ शनिबार हो र हामी चाहिँ चर्च जाँदैछौँ साथीहरू। अहिले 10:30 भइसकेको छ भनेदेखि ठुलो बाबु चाहिँ अगाडि नै गइसक्यो। अनि आज चाहिँ वर्षको पनि पहिलो हप्ता हो शनिबार हैन। अनि यो सालको पनि महिनाको पनि पहिलो हप्ता अनि वर्षको पनि पहिलो हप्ता शनिबार हो हैन साथीहरू। अनि आज चाहिँ हाम्रो चर्चमा रहेको छ प्रभु भोज। अनि प्रभु भोज चाहिँ जसले बप्तिस्मा लिइसक्नु भएको छ, जसले ग्रहण गरिसक्नु भएको छ उहाँहरूले खाने हो, ग्रहण मात्रै गरेकोले। अनि आज रहेको छ हाम्रो चर्चमा प्रभु भोज भनेदेखि म जानलाई रेडी भइसकेको छु भने साथीहरू ठुलो बाबु गइसकेको छ र सानो बाबु र म जाँदैछौँ।
बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको समयमा, आजको सेवामा तपाईँले हामीलाई आशिष दिनुभयो। अनि कतिजना रोगी बिमारीहरू हुनुहुन्छ र उहाँहरूको जीवनमा स्वतन्त्रता र चङ्गाई ल्याउनु भएको होस्। अनि कतिजना बाबु नानीहरूको स्कुलहरू अब खुलिसकेको छ, उहाँहरूलाई पढ्नदेखि लिएर सबै कुरामा तपाईँको अगुवाई बोल्दछौँ। अनि प्रभु विशेष हामी धन्यवाद दिन्छौँ आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुभयो सुरुदेखि यो भागसम्म हामी धन्यवाद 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 चढाउँछौँ। स्वर्गीय पिता, तपाईँ सबै कुराहरूमा उचालिनु भएको होस् र तपाईँले सबै कुरामा महिमित हुनुभएको होस्। हाम्रो हृदयको अन्तस्करणदेखि हामी तपाईँ येशूलाई नै सबै कुरामा महिमा अनि धन्यवाद चढाउँछौँ। तपाईँ प्रभु येशू ख्रीष्ट नै सबै कुरामा उचालिनु भएको होस्। प्रभु, यो गएको हप्ता जसरी तपाईँले सम्हाल्नुभयो, अब हामी नयाँ वर्ष 2082 प्रवेश गरेका छौँ। यो 82 प्रभु हामीले धेरै कुरा, आशिषका कुरा, अनुग्रहका कुरा अनि तपाईँको महिमामा अब हामी मरेर तपाईँमा बढ्ने प्रक्रियामा हामी प्रभु जीवनमा फर्किनको लागि र अझै हामी नयाँ हुँदै जिउनको लागि तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँछौँ। अनि भोलि बिहान 5 बजे हामी यस ठाउँमा भेला हुनेछौँ। हामी सबैलाई तपाईँ प्रभु येशू ख्रीष्टले अगुवाई गर्नुभएको होस्। भोलि इस्टर सन्डे तपाईँको पुनरुत्थानको दिन हामी तपाईँको घोषणा गर्नेछौँ। तपाईँको पुनरुत्थान, तपाईँ बौरी उठ्नु भएको कुरालाई हामी भोलि घोषणा गर्नेछौँ। प्रभु धन्यवाद सबै कुराको लागि। अब यहाँबाट छुट्छौँ। हामी सबैलाई आशिष अनुग्रह गर्नुभएको होस्। सबै प्रार्थना, सबै बिन्ती चढाउँछौँ। अनि यो हप्ताभरि हाम्रो घरेलु सङ्गति, विभिन्न सेवाहरू, विभिन्न यात्रा जो जो जहाँ जानुहुन्छ, जुन जुन काम, व्यवसाय, यात्रामा सबै कुरामा तपाईँको सुरक्षा र अनुग्रह राख्दै तपाईँको उपस्थिति भएको होस् भन्दै बिन्ती चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
उसले भने आफ्नो अपराधीहरूले पनि अपराधीहरूलाई परीक्षामा यो यहाँ दुईजना बसिरहेछन्। यहाँ देखाउन पनि सकेन।
अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता फेरि दोस्रो चोटि तपाईँ जब बादलमा हामीलाई लिन देखा पर्नुहुन्न तबसम्म विश्वव्यापी मण्डलीमा साथै हाम्रो यस न्यू लाइफ चर्चमा तपाईँको उपस्थिति अनुग्रह जबसम्म हामी यसरी फेरि भेला हुँदैन तबसम्म हामी सबैसँग तपाईँको आशिष अनुग्रह भइरहोस्। आशिष माग्छौँ पवित्र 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 जिउँदो येशू प्रभुको नाममा, आमेन। जय मसीह।
जय मसीह छोरा। अहिले चाहिँ साथीहरू हामी चर्चबाट आइसकेको छौँ भनेदेखि ठुलो छोरो बिजी भइसकेको छ यहाँ
यहाँ नगर्नु न यो दिन्छु।
भनेदेखि सानो छोरो यता सुतिरहनु भएको छ। नहला न मामुलाई संस्कार हुन्छ। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching video. आइए
नक्कल
सानो मेली माया हजुर भन्देऊ न,
त्यसले मैले किन भन्नु?
हजुर मामु भन्देऊ न, हजुर खै भनेको हजुर मामु नि दिन्छु। माया, मेरो मायाको खुट्टा त कति लामो भइसकेछ।
दाँत पलाउन थालेछ नि भाइको पनि।
हो र, हो भाइ, दाँत पलाउनु थाल्यो अरे हो तिम्रो। अब हो भाइ, ओइ भाइ, ओइ भाइ, हो भाइ, मामुलाई त अब्बोइ अब्बोइ।
रिस उठेको हेर न यहाँ भाइलाई। आहा, के हो यो त? अनि यहाँ आ कानमा दुखो क्यारे। मेरो सानो अलि लाउनु ल ल मेरो बाबा ल आमामा कुकु
छे।
ल है।